फेरि पनि आज यसरी तपाईहरुको बीचमा म एउटा भिडियो लिएर आएको छु र विशेष गरी आज चाहिँ मैले अभिषेक जोशीले बाइबल सम्बन्धी उठाएका प्रश्नको उत्तरहरू भनेर लिएर आएको छु। विशेष गरी बाइबल सम्बन्धीमा उहाँले धेरै प्रश्नहरू उठाउनु भएको छ। तीमध्येमा बाइबलभित्रै चारवटा प्रश्न उठाउनु भएको छ र ती चारवटा प्रश्नका जवाब मैले ल्याएको छु। र पहिलो प्रश्न चाहिँ गोठालाहरू पहिले येशू ख्रीष्टलाई भेट्न गए कि न ज्योतिषीहरू भनेर चाहिँ उहाँले प्रश्न राख्नुभएको छ। किनकि ज्योतिषीहरू जब गए रातारात नै उठेर मिश्र गए भनेको छ। अनि फेरि अर्कोतिर गोठालाहरूले चाहिँ गएर राति डुँडमा सुताएको भेटे अनि फेरि के भन्छ आठौँ दिनमा खतना पनि गरे भनेर चाहिँ बाइबलमा बताएको छ भनेर उहाँले भन्नुहुन्छ। र त्यसले गर्दाखेरि कुन चाहिँ कुरो सत्य हो, बाइबल झुटो छ भन्ने कुराहरू उहाँले राख्नुहुन्छ। दोस्रो नम्बर कुरो, अन्जिरको रुखमा चाहिँ परमेश्वरले श्राप दिनुभयो फल नफलोस् भनेर, तर अन्जिरको रुखमा अहिले पनि फल फल्छ र यो पनि बाइबल झुटो छ भनेर उहाँले भन्न खोज्नु भएको छ। र त्यसरी अर्को नम्बर कुरो चाहिँ सात जातिलाई चाहिँ मार भनेर अधिकार दिनुभएको छ परमेश्वरले, र मार किनकि मलाई विश्वास नगर्नेलाई मार्नु भनेर चाहिँ बाइबलले अनुमति दिन्छ भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। र अर्को नम्बर कुरो चाहिँ अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो, तेरा सन्तान चाहिँ गनेर गन्नै नसक्ने सन्तान हुनेछन् भनेर भन्नुभयो, तर पनि आज चाहिँ क्रिस्चियनहरू गर्न सकिन्छ त भनेर उहाँले भन्नुभएको कुरा हामीले पाउँछौँ। र यिनै सन्दर्भमा चाहिँ म तपाईँहरूको बिचमा भिडियो बनाएको छु। सबैभन्दा पहिलो प्रश्न छ, गोठालाहरू पहिले गए कि ज्योतिषीहरू चाहिँ पहिले गएका थिए येशूलाई भेट्न भन्ने कुराहरू चाहिँ उहाँ त्यही विषयमा म भन्न चाहन्छु। विशेष गरी गोठालाहरू चाहिँ पहिले गएका थिए, किनकि जब येशू ख्रीष्टको बेथलेहममा जन्म भयो, गाईको गोठमा उहाँको जन्म भयो अनि डुँडमा उहाँलाई सुताए, तब चाहिँ स्वर्गदूतले चाहिँ एउटा लहर आएर गोठालाहरूलाई खबर दिए। खबर दिएपछि चाहिँ गोठालाहरू गएर हेर्दाखेरि साँच्चै नै त्यसरी नै डुँडमा सुताइराखेको भेटिन्छ। किनकि गोठालाहरू चाहिँ उहाँ जन्म भएकै राति चाहिँ गएर डुँडमा हेरेको हामी त्यहाँ भेटिन्छ, डुँडमा भेटेको कुरा हामी त्यहाँ देख्छौँ। र त्यसरी नै येशू ख्रीष्ट साँच्चै नै मोसाको व्यवस्था अनुसार उहाँ सातौँ आठौँ दिनमा खतना भएको यरूशलेम मन्दिरमा गएको त्यो कुरा पनि सत्य हो, बाइबलले त्यो स्पष्ट गर्छ। अर्को नम्बर कुरो ज्योतिषीहरूको कुरा चाहिँ अनि जाने बित्तिकै उठेर गए भन्ने कुरा त्यहाँ छैन, तर ज्योतिषीको कुरा गर्दाखेरि चाहिँ हामी के देख्छौँ भनेदेखि ज्योतिषीहरू चाहिँ ख्रीष्ट येशू जन्मेको करिब करिब 2 साल पछि गएका कुराहरू हामी बाइबलमा भेट्छौँ। त्यसरी हामी यो कुरालाई चाहिँ तपाईँले जब बाइबल पढ्नुहुन्छ तपाईँ चाहिँ कन्टेक्समा पढ्नुहोस्। तपाईँ चाहिँ जब बाइबल पढ्दाखेरि चोर गाईले धान खाए जस्तो चुस्स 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 पढ्नुभयो भने त्यसरी चाहिँ केही पनि बुझ्न सकिँदैन। तर बाइबल जब पढ्दाखेरि हामी कन्टेक्समा बाइबल पढ्यो भनेदेखि बाइबललाई बुझ्न सक्छौँ। त्यसरी नै जब हामी ज्योतिषी चाहिँ कसरी करिब 2 सालको पछि उहाँ हेरोदकामा वा येशूलाई भेट्न गएका थिए, दर्शन गर्न गएका थिए भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ मत्तीको किताब 2 अध्यायको 11 पदलाई हामी पढ्यौँ भनेदेखि हामी त्यहाँ भेट्छौँ। आउनुहोस्, म त्यहाँ पढ्नेछु। मत्तीको 2 अध्यायको 11 पदमा यसो लेखेको छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राको भेटी चढाए भनेको छ। जब घरभित्र पसेर भनेपछि चाहिँ ज्योतिषीहरू चाहिँ भनौँ येशू ख्रीष्टलाई भेट्नको लागि बेथलेहम गाईको गोठमा गएका थिएनन्, तर ज्योतिषीहरू चाहिँ येशू ख्रीष्टलाई भेट्नको लागि चाहिँ करिब करिब 2 सालको आसपासमा चाहिँ मरियम र युसुफको घर गलिलमा गएको कुराहरू हामीले यहाँ पाउँदछौँ। र अर्को नम्बर कुरो यसको भनौँ यसलाई चाहिँ स्पष्ट चाहिँ केले पार्छ, यसको चाहिँ जवाब कहाँ छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामी कहाँ पाउँछौँ भन्नुहुन्छ भनेदेखि अझै हामी त्यो मत्तीको 2 अध्यायको हामीहरू यहाँ 16 पदमा पढौँ। यसो लेखेको छ, तब ज्योतिषीहरूले तिनलाई छक्याएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहममा त्यस इलाकाभित्र भएका 2 वर्ष र 2 वर्षदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए भनेको छ। ज्योतिषीहरूले बताएको समय अनुसार 2 वर्षभन्दा तलका बालकलाई मार्न लगायो भनेपछि चाहिँ ज्योतिषीहरूले बताएको समय चाहिँ करिब 2 वर्ष भइसकेको रहेछ येशू ख्रीष्टको जन्मेको। यहाँ येशू ख्रीष्टको जन्म भएको कुरा यहाँ स्पष्ट बाइबलले गर्छ। त्यसले गर्दा ज्योतिषीहरू चाहिँ गोठालाहरू चाहिँ जन्मेको राति नै गएका थिए। उहाँलाई भनौँ बेथलेम गाईको गोठ र डुँडमा दर्शन गरेका थिए र चाहिँ त्यहाँ भनौँ त्यो कुरा देखिन्छ भनेदेखि ज्योतिषीहरू चाहिँ भनौँ त्यही रात गएर मिश्र भगौ भनेको होइन। ज्योतिषीहरू चाहिँ करिब 2 साल पछिको कुरा चाहिँ यहाँ हामीहरू पाउँदछौँ। त्यसले गर्दाखेरि बाइबल राम्रोसँग पढ्नुहोस्, त्यहाँ सन्दर्भमा पढ्नुहोस्, कन्टेक्स्टमा पढ्नुहोस्, तब के हुन्छ भनेदेखि बाइबलले हामीलाई देखाउँछ। किनभने हामी बाइबल चाहिँ पढेर बिगार्नको लागि हामी पढ्छौँ, त्यसलाई गलत मान्य लगाउनको लागि, गलत भनौँ व्याख्या गर्नको लागि पढ्छौँ भनेदेखि हामी केही पनि बुझ्दैनौँ। तर प्रार्थना गरेर पवित्र आत्मासँग चाहिँ हामी अगुवाई मागेर पढ्छौँ भनेदेखि चाहिँ हामी स्पष्ट बुझ्न सक्छौँ। किनभने यो परमेश्वरको वचन हो र परमेश्वरको भेदको कुरा हो। यो चाहिँ त मानिसले कुनै मानिसद्वारा बन्ने कुरा, मानिसको इच्छाले लेखिएको कुरा होइन। र त्यसरी चाहिँ लेख्दै गर्दाखेरि लुकाले लेखेको र मत्तीले लेखेको अलिकति डिफ्रेन्स हुनसक्छ, किनभने जब घटना घट्दै गर्दाखेरि लेखिएको कुरा चाहिँ होइन, तर पछि गएर भनौँ येशू ख्रीष्टले सम्पूर्ण कार्य गर्नुभयो अनि उहाँ क्रुसमा मर्नुभयो अनि जीवित भएर उठेर चाहिँ पवित्र आत्माको काम सुरु भइसकेपछि अनि पछि गएर चाहिँ भनौँ जब पेन्टिकोसमा पवित्र आत्मा आयो र चाहिँ पवित्र आत्माको सामर्थ पाएर पवित्र आत्माको शक्ति पाएपछि चाहिँ अनि त्यो प्रेरणाद्वारा चाहिँ अनि लगभग 65 वा 70 सनतिर लेखिएका कुराहरू हुन्। त्यसले गर्दाखेरि करिब 30-40 साल पछाडि लेखिएका कुरा हुन्। त्यसले गर्दाखेरि चाहिँ ती कुरा छाँटेर लेखिएको छ। त्यसले गर्दा कति कुरा चाहिँ एउटै हो, तर अलिकति लेख्नमा अगाडि पछाडि भएको हुन्छ र त्यसले गर्दाखेरि तपाईँ त्यसलाई गलत मान्य लाउने काम छैन, गलत त्यसको मतलब निकाल्ने काम छैन, तर त्यसलाई तपाईँ पवित्र आत्मासँग प्रार्थना गरेर पढ्नुभयो भने त्यसको कुरा तपाईँले स्पष्ट बुझ्न सक्नुहुन्छ। अर्को नम्बर प्रश्न छ अन्जिरको रुख। अन्जिरको रुखमा चाहिँ रुखलाई चाहिँ प्रभुले श्राप दिनुभयो, उहाँ भगाउनु भएको थियो भन्ने कुराहरू तपाईँले गर्नुभयो। र अन्जिरको रुखको चाहिँ त्यस्तो दृष्टान्त अर्को पनि येशूले दिनुभएको छ। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि अन्तिमको समयमा जब यस्तो चिन्ह हुन्छ, अन्जिरको रुखमा मुना पलायो भनेदेखि तिमीहरूले वसन्त ऋतु लागेछ भनेर जान्नेछौ भनेर चाहिँ भनेको छ। अनि त्यसरी चाहिँ भनौँ त्यसरी पनि तिमीहरू त्यहाँबाट एउटा त्यसको चिन्ह सिक भन्नुभएको छ। त्यसले गर्दाखेरि अन्जिरको रुख चाहिँ उहाँले दृष्टान्त राख्नुभएको छ। र अन्जिरको रुखको मेन भन्न खोज्नु भएको प्रभुले चाहिँ रुखमै सीमित छैन, त्यो चाहिँ अन्जिरको रुख चाहिँ एक प्रकार चाहिँ यहुदी जातिहरू, इजरायली जातिहरूको लागि भनिएको छ। र किनभनेदेखि प्रभुले चाहिँ यहुदी जातिहरूको बिचमा उहाँ आउनुभयो, उहाँ चाहिँ तिनीहरूकै बिचमा र उहाँहरूलाई नै सेनाहरूका परमप्रभु भनेर नाम पनि राख्नुभएको थियो र उनीहरूलाई नै माया गरेर आउनुभयो। तर उनीहरूले विश्वास गर्न नसक्दाखेरि चाहिँ अनि प्रभुले तिनीहरूलाई श्राप दिनुभयो। पछि गएर तिनीहरूको चाहिँ राज्य नै ध्वंस भयो। अनि त्यतिखेर चाहिँ रोम सरकारले सबै कुरा उठाइसकेको कुरा हामीले त्यहाँ पाउँछौँ र त्यो श्राप चाहिँ त्यहाँ गएर पुरा भएको हामीले देख्छौँ र त्यो केवल अन्जिरको रुखमै सीमित छैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र त्यसको जवाब चाहिँ के भन्नुहुन्छ, अन्जिरको रुख भनेको चाहिँ यहुदी जातिहरू हुन्। र दोस्रो, 7 जातिलाई मार्ने अधिकार बाइबलका परमेश्वरले यानि कि यहोवा परमेश्वरले दिनुभयो भन्ने कुरा पनि उहाँले उठाउनु भयो। त्यो कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि अब्राहमलाई त्यो चाहिँ आज मार्ने यो चाहिँ दिएको होइन, तर अब्राहमलाई परमेश्वरले पहिला आशिष गर्नुभएको थियो, किनकि तँ चाहिँ आफ्ना कुलकुटुम्ब छोडेर अनि तँ चाहिँ यो हारानदेखि निस्केर जा, अनि तँ चाहिँ कनान देशमा जा र त्यहाँ तँलाई म आशिष दिनेछु, अनि तँलाई आशिष दिनेहरूलाई पनि म आशिष दिनेछु, अनि तँलाई श्राप दिनेहरूलाई पनि म तँलाई श्राप दिनेछु भनेर चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो। त्यहाँबाट जब त त्यहाँ जानेछस् र चाहिँ म तँसँग चाहिँ म मेरो करार तँसँग म स्थापित गर्नेछु भनेर उहाँले अब्राहमलाई भनौँ प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यसरी जब पछि गएर चाहिँ के भयो भनेदेखि यहुदीहरू मिश्र देशमा गुलामी भएर बसे। अनि त्यहाँबाट चाहिँ सबै त्यो उहाँ मिश्र देशमा गए। अनि उहाँबाट चाहिँ परमप्रभुले फर्केर ल्याउँदै गर्दा चाहिँ त्यहाँ अरू जातिहरूले नै त्यहाँ राज्य गरेका थिए। त्यसो गर्दाखेरि चाहिँ परमेश्वरको वचन उहाँले गरेको प्रतिज्ञा त पुरा हुनुपर्छ नि। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अनि निकालेर लडाइँ गरेर चाहिँ भनौँ उनीहरूलाई निकालेर ती यहुदीहरूलाई चाहिँ त्यहाँ राख्न परमेश्वरले चाहनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ यो कुरा होइन कि सबैलाई मार्नुपर्ने कुरा चाहिँ होइन, तर उनीहरू पनि यहुदीहरूले भनेको परमेश्वरको इच्छालाई मानेर स्वीकार्थे भनेदेखि मार्नुपर्ने थिएन, तर लडाइँ गर्न आउँदाखेरि चाहिँ लडाइँ गर्नुपर्ने कुराहरू त बुझिन्छ। र त्यही नै हो, विशेष गरी त्यत्रो ठुलो कुरा केही पनि होइन त्यो। उहाँले चाहिँ तिनीहरूलाई मार्नु र मलाई विश्वास नगर्नेलाई मार्नु भन्न खोज्नु भएको होइन, तर विशेष गरी परमेश्वरको टार्गेट चाहिँ कनान देश चाहिँ भनौँ यहुदीहरूले राजत्व गर्नुपर्ने कुराहरू थियो र यही नै हो त्यसको जवाब।
3 नम्बर कुरो, अब्राहमलाई परमेश्वरले दिनुभएको आशिष, तेरा सन्तान चाहिँ भनौँ गनेर गन्न नसक्ने, आकाशका तारा र पृथ्वीका बालुवा सरह हुनेछन् भनेर भन्नुभएको थियो। तर आज क्रिस्चियनहरू गर्न सकिन्छन् भनेर उहाँले भन्नुभयो। यसको बारेमा चाहिँ म के भन्छु भनेदेखि परमेश्वरको वचन झुटो छैन, सत्य छ। आज साँच्चै नै परमेश्वरका सन्तान गनेर गर्न सक्नुहुन्न, तपाईँले गनेर गर्न सक्नुहुन्न, न कसैले पनि गनेर गर्न सक्छ। किनकि आज दिनमा चाहिँ हजार हजार इसाईहरू कन्भर्सन भइरहेको छ। तपाईँले आज ठ्याक्क गर्नुहुन्छ, भोलि ठ्याक्क अरू हजार हजार कन्भर्सन भएको हुन्छ। किनकि हाम्रो नेपालमै सोच्नुहोस्, हाम्रो इन्डियामा सोच्नुहोस्, आज यहीँ पनि के हुन्छ भनेदेखि दिन दिन कन्भर्सन भइरहेको छ। पृथ्वीको हरेक कुनामा हरेक दिन चाहिँ त्यसरी क्रिस्चियन भइरहेको हुन्छ, बप्तिस्मा लिइरहेको हुन्छ मान्छेले। आज तपाईँले गर्नुहुन्छ, भोलि त त्यो तपाईँको गन्तीभन्दा बेसी भइरहेको हुन्छ, किनकि गनेर गर्न सकिँदैन। त्यसरी गर्दाखेरि पहिला नेपालमा क्रिस्चियनहरू कति थियो, अहिले कसरी भइरहेको छ र आज यसरी देश देशमा, इन्डियामा, भारतमा, त्यसरी नेपालमा यसरी चाहिँ भनौँ धेरै घोर विरोध भइरहेको छ, तर पनि यहाँ क्रिस्चियन बन्नमा रोक्न सकेको छैन। विरोध हुन्छ है, त्यसरी विरोध गरिरहेको छ विभिन्न जातिले, भनौँ धर्मले विरोध गरेको छ, तर पनि क्रिस्चियन बन्न रोकिँदैन, किनकि त्यो परमेश्वरको आशिष हो, उहाँको प्रतिज्ञा हो, उहाँले बोलेको वचन हो। किनकि म तँलाई आशिष दिनेछु र भनौँ तेरो सन्तानमा वृद्धि गराउनेछु भन्नुभएको आशिष चाहिँ आज त्यो अब्राहममाथिको आशिष छ। त्यसले गर्दाखेरि आज कति गर्दा पनि रोक्न सकिँदैन। तपाईँले आज बाइबलको विरोधको कुरा निकालेर बोल्नुहोस्, तपाईँहरूले जति पनि बाइबललाई उल्टो बनाउनुहोस्, जति पनि गर्नुहोस्, तर पनि आज परमेश्वरको प्रतिज्ञालाई रोक्न सक्नुहुन्न, किनकि त्यो आशिष चाहिँ परमेश्वरले दिनुभएको छ। त्यसले गर्दाखेरि गनेर गर्न सकिँदैन। हुनसक्छ आज यति छ भनेर गर्नुहुन्छ, भोलि बढिहाल्छ, त्यसरी बढी नै रहेको छ। किनकि आज नेपालमा भएन, भोलि इन्डियामा हुन्छ, पर्सि अमेरिकामा, अर्को त्यसरी भनौँ अर्को जग्गा जापानमा वा चाहिँ चाइनामा, त्यसरी चाहिँ दिन प्रतिदिन चाहिँ क्रिस्चियन भइरहेको हुन्छ भनेदेखि गनेर कसरी गर्न सक्ने? पर्सि क्रिस्चियन कतिजना हुन्छ कि त आज गर्न सकिन्छ र? गर्न सकिँदैन नि। त्यस्तै नै हो। त्यसले गर्दाखेरि तेरा सन्तानहरू चाहिँ गनेर गर्न नसकिने भनेको चाहिँ परमेश्वरले भन्न खोज्नु भएको कारण चाहिँ त्यो थियो। त्यसले गर्दाखेरि चाहिँ दिन प्रतिदिन क्रिस्चियनहरू कन्भर्ट भइरहेको छ र गनेर गर्न सकिँदैन। र तपाईँका प्रश्नका जवाबहरू चाहिँ यिनै हुन्। त्यसले गर्दाखेरि बाइबल चाहिँ हामीहरू पढ्छौँ भनेदेखि हामी पवित्र आत्माको प्रेरणामा हामी प्रार्थना गरेर अनि प्रार्थनासहित हामीहरू पढ्छौँ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि हामी बाइबलको सत्यता कुरा हामीहरू बुझ्न सक्छौँ। र विशेष गरी परमेश्वरले चाहिँ आज यस्तै व्यक्तिहरूलाई चाहनुहुन्छ कि धन्य हो हृदयमा भोकाउनेहरू त्यो तृप्त हुनेछ। किनकि हामी यसरी हृदयमा भोकाउँछौँ, हामीहरू त्यसको सत्यलाई हामी खोज्छौँ भनेदेखि चाहिँ प्रभुले हामीलाई तृप्त पार्नुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र साँच्चै नै आज बाइबल चाहिँ केवल तर्क गर्ने किताब होइन, र बाइबललाई चाहिँ पढेर के हुन्छ भनेदेखि हामी जीवनमा पाउनुपर्ने आशिष हामीले यहाँ प्राप्त गर्न सक्छौँ। किनभने वचनले भनेको छ जीवनको रोटी म नै हुँ, के अरे मलाई खाने प्रत्येक कहिले पनि भोकाउने छैन भनेको छ। त्यसले गर्दाखेरि प्रभु येशू मसीहलाई जसले चाहिँ जीवनको रोटी भनेर विश्वास गर्छ भनेदेखि त्यो कहिले भोकाउने छैन, किनकि त्यसमा हामी फेरि प्रश्न गर्नुपर्ने कुरा धेरै कुरा छैन। सम्पूर्ण प्रश्नको जवाब चाहिँ बाइबलले दिइरहेको छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र आउने समयमा तपाईँले यसरी नै राम्रोसँग बाइबल कन्टेक्समा पढ्नुहोस् र बाइबलले नै तपाईँलाई जवाब दिन्छ भनेर म भन्न चाहन्छु। हुन्छ, परमेश्वरले जति पनि मैले भनेका वचनहरू तपाईँले सुन्नुभएको छ, वचनमाथि परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। आमेन।